तथा नमस्ते प्रिय मित्रहरू, तपाईहरूको सामुन्ने फेरि पनि परमेश्वरको वचनको उत्साह लिएर आएको छु। परमेश्वरको अगुवाई खोज्नु, परमेश्वरको अगुवाई खोज्नु भन्ने विषयमा वचन बोल्दैछु। प्रियहरू, मेरो युट्युब च्यानलमा आउनुभएकोमा धन्यवाद, स्वागत गर्न चाहन्छु। God bless you, welcome, thank you. प्रियहरू, यो वचनलाई अन्त्यसम्म हेरिदिनु होला, कस्तो लाग्छ कमसेकम कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्ट, सल्लाह, सुझाव, सुधारको लागि अपेक्षा गर्न चाहन्छु। God bless you, thank you. अन्त प्रार्थना गरौँ। धन्यवाद पिता परमेश्वर, वचन बोल्दैछु, पवित्र आत्माले मलाई अगुवाई गर्नुहोस्। जीवित वचन बोल्नुहोस्, जीवनलाई छोइदिनुहोस् भएको होस् प्रभु। सुनिएका श्रोताजनहरूलाई हरेक आशिष दिनुहोस् येशूको नाममा, आमेन। प्रियहरू, परमेश्वरको अगुवाई खोज्नु भन्ने विषयमा म धर्मशास्त्रबाट बोल्दैछु। आउनुहोस्, यो समय हामी दुई इतिहास, दोस्रो इतिहास 2 अध्यायको 20-21 पदबाट सुरु गर्नेछौँ। दोस्रो इतिहास बीसको, सरी, एक्काइस, एकतिसको 20-21। हिजकियाले यहूदाभरि नै यसरी काम गरे। परमप्रभु आफ्ना परमेश्वरका दृष्टिमा जे असल, ठिक र विश्वासयोग्य थिए तिनी तिनले गरे। परमप्रभुका मन्दिरको सेवामा र आफ्ना परमेश्वरको अगुवाई खोज्न उहाँका व्यवस्था र आज्ञाहरू, परमेश्वरका व्यवस्था र आज्ञाहरू मानेर उनी गरेका सबै काममा तिनले आफ्ना परमेश्वरलाई खोजे। Seek the God. आफ्ना तनमनले उहाँ काम गरे अनि तिनी सफल भए। आमेन। प्रिय मित्रहरू, इजरायलका राजा हिजकिया राजाले उनको इतिहास कालखण्डमा हेर्ने हो भने उनको समयमा उनले राजा भए तापनि आफ्ना पुर्खाका परमेश्वर र सृष्टिको मालिक परमप्रभु सर्वशक्तिमान परमेश्वरलाई उनले खोजे। उनले तन मन ध्यान लगाएर खोजे अनि परमेश्वरलाई दिलो ज्यानले उनले खोजे र उनी सफल भए भने हालेलुया। प्रियहरू, हामी थाहा पाउँछौँ जब उनले परमेश्वरको दृष्टिमा जे ठिक छ, जे असल छ त्यो काम गरे र उनले विश्वासयोग्य पनि रहे। आमेन। अनि परमेश्वरले उनले परमेश्वरको व्यवस्था भनेको धर्मशास्त्रबाट आज्ञाहरू पनि खोजेर पालन गरे र परमेश्वरको सेवा गरे। अनि परमेश्वरलाई उनीहरूको व्यवस्था र आज्ञाहरू मानेर अनि सबै काममा त्यसले आफ्ना परमेश्वरलाई खोजे। सबै काम, एउटा मात्रै काममा होइन, हरेक कुरामा, हरेक क्षेत्रमा, हरेक मार्गमा, हरेक विषयमा उहाँलाई खोजे, उहाँको इच्छा खोजी गरे अनि उहाँलाई खोजेर उहाँको अगुवाईमा चले, हिँडे अनि आफ्नो तन मनले काम पनि गरे। एक त परमेश्वरलाई खोजे, उहाँको अगुवाई, उहाँको सल्लाह, उहाँको परामर्श, उहाँको वचन, उहाँको इच्छालाई खोजी गरे, त्यो लागू गरे। दुई नम्बरमा उनले काम पनि गरे। जुन काम परमेश्वरले दिनुभएको थियो त्यो काममा उनी इमान्दार भएर लागिरहे, लागिरहे प्रियहरू। अनि के भयो? परमेश्वरलाई खोज्ने काम निरन्तर दिलो ज्यानले, अनि अर्को नम्बरमा आफ्नो काममा पनि उनले काम पनि गरे। सबै काम परमेश्वरको अगुवाई इच्छा खोजेर काम पनि गरे, जे काम दिनुभएको थियो। अनि आफ्नो तन मनले उहाँ काम पनि गरे, तन मनले परमेश्वरलाई खोजे, तन मन धन समय बुद्धि लगाएर खोजे, तन मन धन बुद्धि लगाएर काम गरे अनि तिनी सफल भए। आमेन। प्रियहरू, सूत्र यही हो आज तपाईँ र मलाई पनि। तर तपाईँ र म जहाँ छौँ, जुन देशमा, जुन राष्ट्रमा, जुन काममा हामी छौँ प्रियहरू, त्यो ठाउँबाट नै परमेश्वरलाई खोजौँ, उहाँलाई प्रार्थना गरौँ, उहाँको बुद्धि, ज्ञान, अगुवाई, परामर्श, इच्छालाई पत्ता लगाउँ प्रियहरू, उहाँको इच्छामा रहौँ हामी प्रियहरू। अनि उहाँले जे काम दिनुभएको छ त्यो काम पनि तन मन धनले गरौँ। एक त परमेश्वरलाई तन मन धन बुद्धि समय लगाएर खोजौँ, दुई नम्बर उहाँले दिनुभएको काम जे पनि छ त्यो काममा तन मन धनले पुरा तन मनले गरौँ। अनि हामी सफल हुन्छ, जसरी सफल हुन्छौँ अनि आशिष हुन्छौँ। सफलता र उन्नति परमेश्वरले हामीलाई दिन चाहनुहुन्छ। सफलता र उन्नति हामीहरूको भाग हो। परमप्रभुलाई प्रेम गर्ने, प्रभुको अगुवाईमा हिँड्ने, परमेश्वर इच्छामा चल्ने मानिसहरूको लागि उन्नति र सफलता हाम्रो भाग हो। किनभने यहाँनिर राजा हिजकियाले पनि परमप्रभु परमेश्वरलाई खोजे, परमप्रभु परमेश्वरलाई उनले तनमन धनले खोजे, व्यवस्था, आज्ञा, वचन पालन गरे र उनले आफ्नो काम पनि, सबै काम पनि तनमन धनले बल बुद्धि लगाएर गरे अनि सफल भए, उन्नति भए। प्रियहरू, यहोशू 1:8मा के लेखेको छ भने, यसो यहोशू 1:8ले भन्छ, बाइबल धर्मशास्त्रमा यसो भन्छ कि व्यवस्थाको यो पुस्तक तेरोबाट नहटोस्, तैँले यसमा दिन रात ध्यान गर्नु, तैँले यसमा दिन रात ध्यान गर्नु, यसबाट दायाँ र बायाँ नलाग्नु, तर यसमा लेखिएका कुराहरू होसियारी साथ, होसियारी साथ, होसियारी साथ पालन गर्नु। तैँले यहाँ लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, तैँले सफलता पाउनेछस्, तैँले उन्नति पाउनेछस्, तर सारा मार्गमा उन्नति सफलता पाउनेछस् भनेर भनेको छ। आमेन। आज परमेश्वरले यहोशूलाई यही भन्नुभएको थियो। यहोशू चाहिँ मोशाका सहायक थिए। मोशाको पालामा मुख्य अगुवा यहोशूलाई सहायता पुर्याउने, यहोशूका के मोशाका आत्मिक छोरा या चेला या सिक्ने स्थानका अगुवा थिए। अनि उनले मोशालाई जीवनभरि साथ दिए, सहायता गरे, हेल्प गरे, अधीनमा बसे। मोशाले आफ्नो हात राखेका थिए यहोशूमाथि। आफ्नो हात राख्दा अभिषेक र बुद्धि सरेको थियो।
अनि जब मोशालाई परमेश्वरले उठाइ लानुभयो, मोशा पछि सेकेन्ड स्थानमा यहोशू लिडरसिपमा, अधिकारमा, सत्तामा खडा भए। आमेन। प्रिय, आज तपाईँ र मलाई पनि परमेश्वरले कुन लिडरको अधीनमा, कुन पास्टरको अधीनमा राख्नुभएको छ, हामी अधीनमा बस्छौँ। कुन संस्थाको हाकिम मुनि, कुन प्रधानमन्त्रीको मुनि, कुन मन्त्रालयको मुनि अथवा कुन मण्डलीको मुनि अथवा कुन अगुवाको मुनि राख्नुभएको छ, त्यो तब हामी बस्छौँ। पुरा तनमन धनले प्रभुलाई खोजौँ, अनि त्यो काममा तनमनले काम पनि गरौँ, तनमन धन लगाएर प्रभुको काम गरौँ, प्रभु दिनको काम गरौँ, अनि उहाँलाई परमेश्वरलाई खोजौँ र प्रेम पनि गरौँ र परमेश्वर राख्नुभएको लिडरसिप पनि बसौँ। प्रियहरू, लिडरसिपलाई आदर गरौँ त के हुँदो रहेछ? जसरी मोशाको मृत्युपछि यहोशू सत्तामा अधिकारमा आए जस्तै तपाईँ र म पनि जुन ठाउँमा छौँ त्यही ठाउँबाट नै त्यो ठाउँको लिडरसिपले तपाईँलाई उठाउन सक्छ अथवा लिडरसिपमा आउन सक्नुहुन्छ। जसरी यहोशूले जीवनभरि आफ्नो मोशालाई, लिडरलाई प्रेम गरे, सहायता पुर्याए, तनमन धनले सेवा पुर्याए, प्रभुको अगुवाई पनि खोजे अनि सफल भए। आमेन। आज तपाईँ र मलाई पनि परमेश्वरले भन्नुहुन्छ, यहोशूको 5मा फेरि 8मै भन्दछ कि सफलता पाउनेछ, उन्नति पाउनेछ। उन्नति र सफलता भन्ने कुरो परमेश्वरलाई खोज्दा आउने एउटै खोजिरहिन्जेल र आफ्नो परमेश्वरले दिनुभएको कुनै पनि काममा तन मन धनले पुरा मिहिनेतका साथ इमान्दार भएर लाग्यो भने अनि त्यसरी आउँदछ। फेरि दुईवटा कारणले आउँछ, एउटा परमेश्वरलाई तन मन धनले खोज्ने, अर्को तपाईँ प्रभुले दिनुभएको काम, जे काम भए तापनि सानो या ठुलो जे काम भए त्यो कामलाई तन मन धन लगाएर गर्ने, पुरा ज्यान बल दिल लगाएर गर्ने त्यो गर्छौँ नि, फेरि उन्नति सफलता नआएर सकिँदैन। उन्नति र सफलता तपाईँको हात जीवनमा आएरै जानेछ अनि परमेश्वरले पठाइरहनुहुन्छ र उन्नति सफलता आउँछ। त्यो बेलामा नभुल्नु, परमेश्वर नबिर्सनु अनि परमप्रभुलाई धन्यवाद दिनु, परमप्रभुलाई आराधना गर्नु, उनको नाउँको स्तुति गर्नु, किनभने उन्नति सफलता उहाँबाट आउँछ। हामीलाई घमण्ड गरेर होइन, उहाँले हामीलाई आशिष दिनुहुन्छ, हामीलाई आनन्द दिन चाहनुहुन्छ, प्रसन्नताले भर्न चाहनुहुन्छ, तर उहाँलाई महिमा दिनु, महिमाको निम्ति। हालेलुया। प्रियहरू, अनि परमेश्वर महिमा होस्। अनि हामी हेर्छौँ भने फेरि पनि हेर्नेछौँ 2 इतिहास 32को 27-29 हेर्नेछौँ। 2 इतिहास 32को 27-29 यसरी लेखेको छ, हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू, अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। अन्न, नयाँ दाखमद्य, तेलका लागि ढुकुटीहरू अनि विभिन्न किसिमका जन्तुका लागि तबेला र भेडा बाख्राहरूका निम्ति गोठहरू पनि तिनले बनाए। आमेन। किनभने परमेश्वरले हिजकियालाई, जब हिजकियाले परमेश्वरलाई तनमन धनले खोजे नि त, प्रार्थना गरे, कतिजना उपवास बसे होला, कति परमेश्वरलाई दिनभरि बलिदान भेटी आराधना चढाए होला, हो परमेश्वर अगमवक्ता पास्टरहरूलाई बोलाएर सल्लाह लिए होला, प्रार्थना मागे होला, कति गरे गरे राखा तालाबा सान्दो रिमान्देले मेस्टे रेखे तेवे लेबे रेबे सान्दा र खान्दो। प्रियहरू, अनि परमेश्वरले उनलाई सफलता दिनुभयो। उनले परमेश्वरलाई पनि तनमनले खोजे, होइन काम पनि उनले तनमनले गरे, अनि उनले सफल उन्नति भयो। आमेन। अनि परमेश्वरले उनलाई के गर्नुभयो? धेरै धन सम्पत्ति दिनुभयो। परमेश्वरले धेरै धन सम्पत्ति दिनुभयो र मान मर्यादा पनि दिनुभयो, पद प्रतिष्ठा पनि दिनुभयो। आमेन। तिनले आफ्ना सुन र चाँदी, तिनले आफ्ना सुन र चाँदी, अनि तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू, अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। Hallelujah. Our God is good God. Our God is loving God, caring God, blessing God. Oh, shifting God, shifting coming, shifting coming. Hallelujah. प्रियहरू, अनि तिनले आफ्ना सुन चाँदी, परमेश्वरले धेरै धन सम्पत्ति दिनुभयो, मान मर्यादा पद प्रतिष्ठा दिनुभयो, सम्मान प्रसिद्ध बनाउनु भयो। अनि सुन चाँदी बहुमूल्य पत्थर मसलाहरू, ढालहरू अनि दामी चिजहरूका निम्ति भण्डारहरू बनाए परमेश्वरको लागि। अनि नयाँ नयाँ दाखमद्य तेलका कुटीहरू पनि बनाए, किसिमका जन्तुका लागि तबेला, गाईबस्तु, भेडा बाख्रा गोठहरू पनि उनले बनाए। परमेश्वरले गाईबस्तु, भेडा बाख्रा, सुन चाँदी, मान मर्यादा धन सम्पत्ति प्रशस्तै दिनुभयो। किनकि हाम्रा परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ। जसले उहाँलाई समय दिन्छ, जीवन दिन्छ, ध्यान दिन्छ, उहाँको परमेश्वरलाई तन मन धनले खोज्छ नि, त्यसलाई परमेश्वरले प्रशस्तता दिनुहुन्छ। आमेन। अनि यहाँनिर पाउँदछौँ 29, तिनले गाईबस्तुका धेरै बथान, गाईबस्तुका धेरै बथान पनि पाए, परमेश्वर दिनुभयो। अनि भेडा बाख्राका धेरै बगालहरू पनि जम्मा गरे। Hallelujah, glory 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 glory. किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। किनभने साँच्चै झुटो बोलेको होइन, साँच्चै नै परमेश्वरले हिजकिया राजालाई धेरै नै धन सम्पत्ति, extremely bless, abundantly bless, abundant wealth, abundant treasure, abundant gold, abundance and lamb and goat and cow, गाईबस्तुहरू हरेक कुरा दिनुभएको थियो। अनि किनभने उनले यो आशिष पाए र परमेश्वरले अनि प्रशस्तै धन सम्पत्ति, उन्नति, सम्मान, प्रतिष्ठा, सम्मान परमेश्वरले हिजकिया राजालाई दिनुभयो। किनभने हिजकिया राजाले यो पाउनुभन्दा अगाडि प्रशस्त धन सम्पत्ति, प्रशस्तै मान मर्यादा, सम्मान, सुन चाँदीहरू, गाईबस्तुहरू, भेडा बाख्राहरू, हरेक प्रकारका आशिषहरू पाउनुभन्दा अगाडि उनले के गरे? परमेश्वरलाई खोजे। तन मन धन बल बुद्धि धन खर्च गरेर उहाँलाई खोजे, उहाँको इच्छा खोजी गरे। अनि आफूले उहाँले दिनुभएको काममा पनि तन मन धनले सबै काम गरे। अनि परमेश्वरले सफलता दिनुभयो, उन्नति दिनुभयो, अनि उनी अत्यन्तै धनी भयो भन्नुभएको छ। आमेन। अनि त्यो हिजकियालाई आशिष दिने परमेश्वरले, अत्यन्तै मान मर्यादा धन सम्पत्ति दिने परमेश्वर, अत्यन्तै धेरै दिने परमेश्वरले तपाईँ र मलाई दिन सक्नुहुन्छ, दिनुहुन्छ प्रियहरू। तर के हिजकिया राजाले खोजे चाहिँ तन मन धन बुद्धि लगाएर, तन मन धन समय बुद्धि लगाएर के हाम्रा परमेश्वरलाई, इजरायलका परमेश्वरलाई, तर सृष्टिको मालिकलाई खोजेका छौँ। उहाँको शिक्षा, उहाँको व्यवस्था, उहाँको वचन, उहाँको कानुन, उहाँको योजनालाई खोजेका छौँ हामीले प्रियहरू। के हामी तयार भएका छौँ? खोजिरहेका छौँ? खोजिरहेका छौँ? यदि खोज्दै रहेका छौँ, खोज्दै रहन्छौँ, तन मन धनले उहाँलाई खोज्छौँ, उहाँको व्यवस्था वचन खोजी गर्छौँ, इच्छामा रहन्छौँ, अनि उहाँले दिएको कुनै पनि काम पनि इमान्दार गर्छौँ भने, मिहिनेत गर्छौँ भने नि त्यहाँ सफलता उन्नति आउन सम्भव छ र आउनेछ। प्रियहरू, जहिले पनि सफलता उन्नति आउनु अगाडि के आउँछ? कडा मिहिनेत, कडा परिश्रम, कडा लामो समयसम्मको सङ्घर्ष, प्र्याक्टिस, अभ्यास, लागिरहने, इङ्ग्लिसमा भन्छ कन्सिस्टेन्सी, लागिरहने कुरा, निरन्तरता भन्ने कुरा हुनु पऱ्यो एक नम्बर। त्यही भएर परमेश्वरलाई खोज्नु पर्दैन, खोजिरहनु पऱ्यो, खोजिरहनु पऱ्यो। कसैलाई खोज्ने भन्दैमा काम एउटा लाग्यो भने बिहान बेलुका टाइम हुन्छ, खोज भाइ। दिउँसो दिउँसो पनि काम हुन्छ, काम गर्दा पनि प्रार्थना गर्दै प्रभुको इच्छा खोज्दै काम गर न, के को यहाँ रेखोलो माछा खाएर मान्डाल। अब परमेश्वरलाई खोज्नेहरूलाई उहाँले के गर्नुहुन्छ? आनन्द दिनुहुन्छ, चङ्गाइ दिनुहुन्छ, बुद्धि, धन, शक्ति, सामर्थ्य सबै गरी मान्छे दिनुहुन्छ। आमेन, हालेलुया। राखा सोथो मेखे रे बाना बसान्दो। त्यसले गर्दा प्रियहरू, परमेश्वर असल हुनुहुन्छ। अनि तपाईँहरू मेरो जीवनमा, तपाईँहरू परिवारमा, तपाईँहरू सेवकाईको काममा, कुनै पनि क्षेत्रमा सफलता उन्नति दिनुहुन्छ, दिन चाहनुहुन्छ, अझै बढाउन चाहनुहुन्छ। तर हामी पनि उहाँलाई खोज्ने कुरा बढाउनु पऱ्यो, धार्मिकता बढ्नु पऱ्यो, प्रार्थना बढ्नु पऱ्यो, सुसमाचार बढ्नु पऱ्यो, दान दिने काम बढ्नु पऱ्यो। अनि हाम्रो जे काम दिनुभयो भने त्यो काममा मिहिनेत भएर, इमान्दार भएर, इमान्दारी भएर, नम्र भएर गर्नु पऱ्यो। अनि प्रियहरू, परमेश्वरले प्रशस्तै भर्नुहुनेछ। आमेन। अनि उहाँलाई दिनुपर्ने आदर हामीले धनले आदर गर्नुपर्छ, हाम्रो समयले आदर गर्नुपर्छ, आइकाइतले आदर गर्नुपर्छ, पापदेखि अलग अलग बस्नुपर्ने हुन्छ। धेरै कुरा छन्, प्रयोग गर्नुपर्छ। अनि मात्रै उन्नतिले प्रशस्तले प्राप्त गर्नेछ र पछ्याउनेछ प्रियहरू। हालेलुया। अब हामी हेर्नेछौँ प्रियहरू, यो समय दोस्रो इतिहास 33:10-13 हामी हेर्नेछौँ। दोस्रो इतिहास 33:10-13 हामी पढौँ। मनश्शे र तिनका मानिसहरूसित प्रभु बोल्नुभयो। मनश्शे इजरायलका राजा, हिजकिया पछिका राजा मनश्शे र तिनका मानिसहरूसित परमप्रभु बोल्नुभयो। आमेन। परमेश्वर हाम्रो परमेश्वर बोल्नुहुने, कुराकानी गर्नुहुने परमेश्वर हुनुहुन्छ र परिवर्तन ल्याउनुहुने, वृद्धि ल्याउनुहुने परमेश्वर हुनुहुन्छ। तर तिनीहरूले वास्ता गरेनन्। प्रियहरू, परमेश्वर जब बोल्नुहुन्छ नि, वास्ता गर्ने, ध्यान दिने, आइगारी हुने, जो प्रभु यहीँ छु भन्ने, अनि उहाँले अगुवाई गर्नु भने के कुरा दिने, प्रार्थना गर्नु भने गर्ने, जाऊ भने जाने, हिँड्नु भने हिँड्ने, उहाँले अराएको कुनै काम गर्ने गर्नु छिटो हुनुपर्छ। परमेश्वरको आवाज वचन सुन्न र पालन गर्न छिटो हुनुपर्छ प्रियहरू। अनि त्यति आशय हुनेछ। त्यसै कारण परमप्रभुले तिनीहरूका विरुद्धमा अश्शूरका राजाका सेनापतिहरू ल्याउनु भयो। अनि उनीहरूले मनश्शेलाई पक्रे, उनको नाकमा बल्छी लगाएर तिनलाई काँसाका साँगाले बाँधेर बेबिलोनमा ल्याए। प्रियहरू, परमेश्वर बोल्नुभयो नि, परमेश्वरलाई नसुने यस्तो गर्ने, नसुने यस्तो गर्ने, नटेर्ने गरेपछि के भयो? रिसाउनु भयो। अनि परमेश्वरले बोल्नुभएको थियो मनश्शेका ती मानिसहरूलाई आशिष दिनका निम्ति, भलाइ गर्नका निम्ति, विजय दिनका निम्ति, उन्नति सफलताले भर्नका निम्ति। तर उनीहरूले के गरे? वास्ता गरेनन्, अठेरी गरे, नसुने यस्तो गर्न थाले। अनि परमेश्वरले के गर्नुभयो? उनीहरूका विरुद्धमा अश्शूरीहरूका राजाका सेनापतिहरू ल्याउनु भयो। तिनीहरूलाई मनश्शेलाई मान्छेले, ती सेनापतिले पक्रे र प्रियहरू, अनि तिनीहरू नाकमा बल्छी लगाए र तिनलाई काँसाका साँगाले बाँधेर बेबिलोनमा लगेर कैद गरे। किनभने कतिचोटि परमेश्वरको आवाज नसुन्दाखेरि, आज्ञाकारी नहुँदाखेरि, अनि कहिलेकाहीँ परमेश्वरले होइन शत्रुहरूलाई चलाएर भए पनि बन्धनमा, समस्यामा अनुमति दिनुहुन्छ र मान्छे आफ्नै घमण्डीपनाले, अनाकारीपनले सासमा पर्छ। पासमा आफ्नो पर्छ कष्टमा तिनले फेरि पहिला चाहिँ सुनेनन्, ध्यान दिएनन्, प्रार्थना पनि गरेनन्, प्रभुले भनेको मानेनन्। जब कैदमा परे नि, जब सङ्कटमा परे नि, जब अधीन बन्धनमा परे नि, विपत्ति आइलाग्यो नि, अनि फेरि के अरे त्यसले कष्टमा त्यसले परमेश्वरलाई निगाह खोजे, प्रार्थना गरे, रोए, कराए होला। हो प्रार्थना, हे परमेश्वर तपाईँले भन्नु त भएको थियो, तपाईँले मलाई आवाज दिनुभएको थियो, मैले सुन्न चाहिनँ, मैले मानिनँ, मलाई क्षमा गर्नुले पछुताव गरे। अनि मान्छेको बानी के हुन्छ भने सुख पाइन्जेल चाहिँ ठिकै छ भन्ने आफ्नो तालले हिँड्ने, अनि दुःख परेपछि हे परमेश्वर ईश्वर भन्छ। यो मान्छेको स्वभाव प्रियहरू। सुखमा मात्तिने मान्छेको बानी हुन्छ प्रियहरू, दुःखमा आत्तिने बानी हुन्छ। यो मान्छे मानवीय ह्युमन नेचर हो यो। अघिसम्म राजा मनश्शे र उनका मानिसहरूले परमेश्वरको बोलिरहनु भएको थियो, सुन्दैछन्। अगमवक्ता आएर बोलेको थिए, पास्टर आएर बोलेको सुनेनन् कि ए के आफ्नै पापमा चलिरहे। अनि परमेश्वरले भनेको नमानेपछि के हुन्छ? दुःख आउँछ, समस्या आउँछ, तनाव आउँछ नि। अनि त्यसपछि के भयो? अनि अस्सुरीहरूका सेनापतिहरू सेनाहरू आएर पक्रेर लिएर बल्छी लगाएर पहिला झ्यालखानामा हालिदियो। त्यो समस्या आइलाग्यो भने त्यसपछि बल्ल सम्झ्यो, अहिले होस खुल्यो, ओ परमेश्वर परमप्रभु तपाईँ त बोल्नु भएको थियो, तपाईँले पहिले भन्नुभएको थियो, हामीले सुनेनौँ, ध्यान दिएनौँ, हामी अटेरी गऱ्यौँ, प्रभु क्षमा गर्नुहोस्, हाम्रै गल्तीले हाम्रै पापले हामी पासमा पऱ्यौँ, अरू अरू शत्रुको अधीनमा पऱ्यौँ भनेर रुन थाले। अनि के भयो? अनि परमेश्वरले फेरि पुकार सुन्नुभयो। परमेश्वर दयालु हुनुहुन्छ, जसले पुकारे पनि, पापीले पुकारे पनि सुन्नुहुन्छ उहाँले। यदि पश्चाताप गरेर, यदि नम्र भएर पापबाट फर्क्यो भने, झुटा कुराबाट फर्क्यो भने, सत्यतालाई खोज्यो भने नि परमेश्वरले जहिले पनि जहाँ पनि सुन्नुहुन्छ। हाम्रा परमेश्वर असल परमेश्वर, कसैको रुहाई विलाप उनीहरू बस्नुहुन्न, मैले जवाफ दिनुहुन्छ। तर यति चाहन्छु कि उहाँले परमेश्वरलाई खोजेको, उहाँको आवाज सुनेको, उहाँको इच्छामा चलेको चाहनुहुन्छ प्रियहरू। त्यसले गर्दाखेरि जब आफ्नो कष्टमा त्यसले दुःखमा प्रभु परमेश्वरलाई निगाह खोजे अनि परमेश्वरका पुर्खाको परमेश्वरका विनम्र भएर झुके, नम्र भए, पश्चाताप गरे, प्रार्थना गरे, हे परमेश्वर मलाई सहायता गर्नुहोस्, अब मेरो जीवनमा तपाईँ बाहेक मेरो सहायता गर्ने विकल्प कोही पनि छैन, मेरो बुद्धि ज्ञान धन हतियारले केही भएन, अब म तपाईँ भरोसा राखेँ प्रभु, मेरो शत्रुको अधीनमा पऱ्यो मलाई बचाउनुहोस्, मभन्दा बलिया शत्रुबाट बचाउनु पर्यो भनेर प्रार्थना गरे, निगाह खोजे प्रियहरू। के भयो तल हेरौँ। अब जब तिनले प्रार्थना गरे तब परमेश्वरले तिनको अर्ज बिन्ती सुनेर तिनको प्रार्थना ग्रहण गर्नुभयो। आमेन। तिनको अन्तर्बिन्ती, निवेदन, नम्रताको प्रार्थना, पश्चातापको प्रार्थना, सहायताको प्रार्थना परमेश्वरले सुन्नुभयो, ग्रहण पनि गर्नुभयो स्वर्गबाट। आमेन। उहाँले तिनलाई फेरि राजा मनश्शेलाई, तिनका मानिसहरूलाई यरूशलेम फर्काएर ल्याउनु भयो। फेरि त्यो प्रार्थना गरे नि, छुटकारा दिएर शत्रुको हातबाट, त्यो आर्मीको हातबाट, अरू राज्यको अधीनता कैदखानाबाट निस्केर आए, प्रभु निकाल्नुभयो अनि यरूशलेममा ल्याउनु भयो र तिनलाई राजगद्दी बसाल्नुभयो। आमेन। फेरि राजाकै स्थानमा, सिंहासनमा, अधिकारको स्थानमा, सम्मानको स्थानमा, आशिषको स्थानमा राख्नुभयो प्रियहरू। किनकि परमेश्वर पुकार गरिसकेपछि, बिन्ती गरिसकेपछि, रोइसकेपछि, गुहार मागिसकेपछि मलाई हेरेर बस्नुहुन्न, सहायता गर्नुहुन्छ, सहायता गर्नुभयो। तर तब मनश्शेलाई परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भन्ने थाहा भयो। आमेन। हुनुहुँदो रहेछ। अनि राजा मनश्शेलाई चाहिँ परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ भनेर थाहा भयो भनेको छ। प्रियहरू, कतिचोटि मान्छेलाई थाहै हुँदैन कि म त आफै प्रधानमन्त्री भएको, म त आफै राष्ट्रपति भएको, म त आफै आर्मीको ठुलो मान्छे भएको, पुलिसको ठुलो मान्छे भएको, अधिकृत भएको, वकिल न्यायाधीश भएको, म त पत्रकार त्यतिकै भएको होइन, म त मेयर आफै भएको, वडा अध्यक्ष आफै भएको, मन्त्री आफै भएको, राजा भनेर हुन्छ। होइन, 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 तपाईँलाई बनाउने, हामीलाई बनाउने, त्यो ठाउँमा लाने परमेश्वर हुनुहुन्छ, ठाउँमा राख्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरो आज मान्छेले बुझेको हुँदैन। कति मान्छेले थाहा हुँदैन, है मेरो पार्टीले बनायो, मेरो मन्त्रीले बनायो, मेरो आफन्त नेताले बनायो। ए, गलत हो। परमेश्वरले मन्त्रीलाई चलाउनु भयो होला, हो परमेश्वरले राष्ट्रपति, प्रधानमन्त्री, न्यायाधीशलाई अथवा कसैलाई चलाउनु भयो होला, त्यो ठाउँ पुग्नको लागि पार्टीलाई चलाउनु भयो होला, म मान्छु। तर तिनले मान्छे चलाएर मान्छेलाई त्यहाँ पुऱ्याउने होइन। परमप्रभुले नै मानिसलाई चलाउनुहुन्छ र कुनै मानिसलाई चलाएर कुनै व्यक्तिको माध्यमद्वारा, कुनै माध्यमद्वारा त्यो ठाउँ लानुहुन्छ। त्यो बेलामा पुगिसकेपछि ए म आफै आएको, पार्टीले ल्याएको भन्ने होइन। हो भन्नुपर्छ, जवाफदेही त हुनुपर्छ। त्योभन्दा बढी परमप्रभुले मलाई चुन्नुभएको, परमप्रभुले मलाई नियुक्त गर्नुभएको, परमप्रभुले मलाई यहाँ राख्नुभएको हो। त्यस कारणले म इमान्दार स्वर्गका परमेश्वरप्रति इमान्दार हुनुपर्छ र पृथ्वीका मानिसहरूप्रति पनि जवाफदेही हुनुपर्छ भन्ने कुरा जबसम्म स्वीकार्दैन तब के हुन्छ? समस्या, विपत्ति, आपद, सङ्कट आइरहन सक्छ। जसरी यहाँ मनुष्यलाई आएको थियो, राजा भयो, राजा हेर्दा राजा भइहाल्यो, अब श्रीपेच लाग्यो, अधिकार आयो, मै देशको ठुलो मै हुँ, मैले जीवन दिनु हुन्छ भने अनि तालमा लाग्यो। परमेश्वरलाई बिर्सिएर मन परी गर्न मिल्छ? सुहाउँछ? Never, never, never. अनि के भयो? परमेश्वर बोल्नुभयो, अब राजा भइहाल्यो, कोषाले ठुलो, परमेश्वरभन्दा ठुलो जस्तो कुरा गरे उसले।
अनि परमेश्वरले बोल्नुभयो, ए छोरा, ए राजा भन्नुभयो, मान्दैन भन्ने, कस्तो मान्छे यार, के पारा आयो पट। अनि परमेश्वर रिस उठ्यो। अनि धेरैचोटि बोल्नुभयो राजा मनश्शेसित, धेरैचोटि बोल्नुभयो उसका जनताहरूसित, तर कोही नसुन्ने, बाघी भयो क्या, आफ्नै पापतिर लागे। अनि परमेश्वरलाई रिस उठ्यो, ए वाह वाह वाह, तँलाई राजा बनाएको त मैले हो, तिमीलाई नियुक्त गरेको त मैले हो, तर मलाई बिर्स्यो नि, तिमीले त्यति घमण्डी भयो होइन पह त। अनि उहाँले छोडिदिनु भयो। अनि के भयो, मिस्र अस्सुरीहरूको सबभन्दा बलियो राज्य आएर के गर्यो, सेना आएर पक्रेर बल्छी लगाएर नाकमा लगाएर थुनिदियो, कैदमा हालिदियो। ल राजा रे अब घाँस खाने जस्तो बल्छी लगाएको छ होइन, हातकडी लगाएको छ, त्यो चिसो फोहोर, त्यो फोहोरमा त्यो अन्धकारमा बस्नु के हो हालत, त्यो दुःख के होइन? किन आयो दुःख? आफ्नै घमण्डी पारा। त्यसपछि त्यो दुःखमा पनि, त्यो झ्यालखानमा पनि, त्यो कैदखानमा पनि, त्यो आपदा पनि मनश्शेले परमेश्वरलाई प्रार्थना गरे, पश्चाताप गरे, नम्र भए, झुके, अनि उहाँको अनुनिगाह मागे, अन्तर्विन्ती गरे। अनि परमेश्वरले स्वर्गीयबाटको प्रार्थना सुन्नुभयो प्रियहरू। अनि उहाँलाई निगाह गर्नुभयो र शत्रुको हातबाट, कैदखानाबाट छुटकारा दिनुभयो, निकाल्नुभयो प्रियहरू। अनि फेरि यरूशलेममा फर्काएर ल्याएर के गर्नुभयो, राजकीय स्थानमा, राजाको स्थानमा राख्नुभयो, पदोन्नति दिनुभयो, राजकीय स्थानमा बसाल्नुभयो, राजकीय सिंहासनमा बसाल्नुभयो। अनि फेरि थाहा छ के भयो, मनुष्यलाई थाहा भयो कि परमप्रभु नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु नै येशू ख्रीष्ट नै सारा संसारका मालिक, राजा, शक्तिशाली, अति महान परमेश्वर हुनुहुँदो रहेछ भनेको थाहा भयो। अनि बल्ल बल्ल परमेश्वरलाई महिमा दियो। आमेन। आज के हुन्छ भने धेरैचोटि मान्छेहरू नि अलिकति धनी भयो भने ओहो म आफै कमाएको, अलिक ठुलो पदमा पनि म आफै भएको गर्छन्। त्यस्ता ठिक पारेर प्रभुले जान्नु भएको छ। हो, हामी मानिस हौँ, संसारमा छौँ, हाम्रा मान्छे हुन्छन् होइन, हाम्रा शुभचिन्तक हुन्छन्, पार्टी हुन्छ, के हुन्छ, आफन्त हुन्छन्, साथीभाइ हुन्छन्, हामी त्यो कुरा नि सुन्नुपर्छ, त्यसलाई मान्नु, त्यसलाई आदर गर्नुपर्छ। तर त्योभन्दा बढी के गर्नुपर्छ, सर्वशक्तिमान परमेश्वर जसले तपाईँ मलाई बनाउनु भयो, त्यो यस्तो ठुलो स्थानमा राख्नुभयो, जिम्मेवारी दिनुभयो नि, हो त्यो यहोवा यिरे येशू ख्रीष्ट भन्ने ब्रह्माण्डका महाराजालाई हामीले के गर्नुपर्छ, आदर दिनुपर्छ, उहाँलाई हामीले महिमा दिनुपर्छ, अनि परमेश्वरलाई हामीले सम्झाउनुपर्छ। अनि हामीले के हुन्छ, हामी सफल हुन्छ, आशिष हुन्छ। आमेन। त्यसले गर्दा प्रियहरू, हामी परमेश्वरलाई खोजी गरौँ, तनमन धनले खोजौँ। अगुवा यहाँ सुरुमा मनुष्यले परमेश्वरलाई खोजेनन्, ए म आफै राजा भएको भन्न थाल्यो। अनि परमेश्वरले देखाउनु भयो पारा त्यहाँ। परमेश्वरले समस्या आउन दिनुभयो, अनुमति दिनुभयो, तर रोक्नु भएन। अनि फेरि नम्र भएर झुक्यो नि, रुनु थाल्यो, कराउनु थालेपछि फेरि परमेश्वरले छुटकारा दिनुभयो, छुटकारा ल्याउनु भयो, राजगद्दीमा हालिदिनु भयो। अनि बल्ल थाहा भयो, ए परमेश्वर पो हुँदो रहेछ यार, ओ लर्ड, मैले गल्ती गरेँ, मलाई क्षमा। नम्र भयो नि, प्रार्थना गर्नु थाल्यो, रुन थाल्यो नि, पश्चाताप गर्यो नि, अनि फेरि उहाँले सुन्नुभयो र अनि पहिलाको ठाउँमा राख्नुभयो। आमेन। अनि त्यसै गरी बल्ल थाहा भयो। धेरैचोटि मान्छेले के हुन्छ भने सजिलैसँग थाहा नहुने क्या मान्छेलाई, थाहा भए पनि नथाहा नबास्ता काइलो काइलो भएर परमेश्वरलाई भुलेर दायाँ बायाँ लाग्ने मान्छेको स्वभाव क्या। अनि परमेश्वरले हप्काउनुहुन्छ कतिचोटि, कतिचोटि यहाँ मनुष्यलाई सङ्कष्ट आउनु दिनु भयो नि दिनुभयो। जब सङ्कष्ट आउँछ नि, जब आपद आउँछ नि, जब समस्या आउँछ भने घमण्डी पाराले गर्दा आउँछ नि, बल्ल पर पनि उसले परमेश्वरलाई खोज्दो रहेछ। तर प्रियहरू, म भन्न चाहन्छु, समस्या आउँदा परमेश्वरलाई खोज्नु राम्रो हो, तर त्योभन्दा अगाडि नै खोजेको कति राम्रो। एउटा इङ्ग्लिसमा एउटा भनाइ छ, prevention is better than cure. Amen. Prevention is better than cure. रोग लाग्नुभन्दा पनि अगाडि रोग लाग्न नदिनु नै हाम्रो, रोग लगाएर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै असल हो। किनभने प्रियहरू, हाम्रो जीवनमा परमेश्वरलाई बेलैमा खोजौँ, चाँडै खोजौँ अनि उहाँलाई आदर गरौँ, तनमन धनले खोजौँ, तब हाम्रो उन्नति हुनेछ, हाम्रो फलिफाप हुनेछ, हामी सुरक्षित हुनेछौँ, शत्रुमाथि विजय हुनेछौँ, आशिष हुनेछौँ, अनि हामी सफल पनि हुनेछौँ। आमेन। हालेलुया। आउनु यस समय प्रियहरू, यस समय कसैलाई महिमा होस् भनेर हामी हेर्नेछौँ। प्रस्थान 33:34 र प्रस्थानमा हेर्ने प्रियहरू, प्रस्थान 33मा जानेछौँ। प्रिय मित्रहरू आउनुहोस्, धर्मशास्त्रबाट हामीले अध्ययन गर्नेछौँ। हालेलुया। 33:34 र अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ। अनि परमप्रभुले भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ र म तँलाई विश्राम दिनेछु। आमेन। परमप्रभुले यहाँनिर इजरायलका शक्तिशाली अगमवक्ता, महान लिडर, पृथ्वीभरिका नम्र हुने परमेश्वरले भन्नुभएको छ, एकजना अगुवालाई भन्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो, म मेरो उपस्थिति तँसँग जानेछ, उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु। अनि माथि भनेको छ, यदि तपाईँको निगाह ममाथि भएको छ भने अब मलाई तपाईँले तपाईँको मार्ग देखाउनुहोस्, म तपाईँलाई चिन्न सकौँ, तपाईँको दृष्टिमा निगाह पार्न सकौँ, त्यो जाति तपाईँको भन्ने कुरा सम्झाउनुहोस् भनेर चाहिँ मोशाले के अरे प्रार्थना गरे।
मोशाले परमेश्वरको अगुवाई खोजे, परमेश्वरको इच्छा खोजे, तन मन धन लगाएर खोजे, परमेश्वरसँग प्रार्थना गरे, विनम्र भएर झुके। अनि परमेश्वरले अब्राहम के अरे मोशालाई प्रतिक्रिया उत्तर दिनुभयो, बोल्नुभयो, भन्नुभयो। अनि उसले उपस्थिति खोजेको थियो। अनि उसले भन्नुभयो, म तेरो उपस्थिति, मेरो उपस्थिति तँसँग जानेछ, म तँलाई विश्राम दिनेछु, म तँलाई आशीर्वाद दिनेछु भन्नुभयो। अनि त मोशाले भन्नुभयो उहाँलाई भने, यदि तपाईँको उपस्थिति म हामीसित गएन भने, यदि परमप्रभु तपाईँको उपस्थिति, तपाईँको जिउँदो उपस्थिति, तपाईँको उपस्थिति मसँग गएन भने, हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। अनि इजरायलीहरूलाई परमेश्वरले मिस्र देशबाट दासत्वको देशबाट निकालेर कनान देशमा लाँदै हुनुहुन्थ्यो। लानुभन्दा अगाडि मोशाले प्रार्थना गरे, हे परमेश्वर तपाईँ जानु भएन भने हामीलाई उता नलानु भनेर तपाईँको उपस्थिति, यसको अर्थ तपाईँको उपस्थिति दिनुहोस्, तपाईँको इच्छा अगुवाई हामी खोज्छौँ भनेर आफ्नो लागि जातिको लागि उसले प्रार्थना गरे, अगुवाई खोजे, मार्गदर्शन मागे प्रियहरू। अनि परमेश्वरले मोशालाई इजरायलीहरूलाई आफ्नो उपस्थिति दिन्छु भन्नुभयो, दिनुभयो। अनि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्, हामी मात्रै जाँदैनौँ, तपाईँको उपस्थिति गयो भने जान्छ भनेर भन्दाखेरि अनि म परमेश्वर के भन्नुभयो, मेरो उपस्थिति तँसँग जानेछ, मेरो उपस्थिति तँसँग जानेछ भनेर परमप्रभुले बोल्नुभयो, परमप्रभुले भन्नुभयो, अनि प्रभुले उपस्थिति दिनुभयो। आमेन। तपाईँ हामीसित नगएसम्म म र तपाईँका यी मानिसहरूले तपाईँको निगाह पाएका छौँ भनेर हामीले कसरी जान्ने? अरू के कुराले म र तपाईँका मानिसहरू पृथ्वीका सारा मानिसहरूभन्दा भिन्दै हुन्छौँ? अनि के कुराले तपाईँ हामीसित तपाईँको निगाह हामीले पाएका छौँ भने तपाईँ हामीसित जानुहुन्छ भने मात्रै लानुहुन्छ त नला रोक्नुहोस् भने भनेको छ भने के कारणले, अरू के कारणले, कुन चिजले, कुन चिन्हले, कुन कुन प्रमाणहरूले कि अरू मानिसहरूभन्दा हामी तपाईँ र म, तपाईँ त म र मेरा तपाईँ र हाम्रा मानिसहरू, करारका मानिसहरू, लिभिङ गड जिउँदो परमेश्वरलाई पुज्ने मानिसहरू, परमेश्वरका सन्तानहरू हो भन्ने कुरा के कुराले फरक पार्छ भन्दाखेरि कसैले भन्नुभएको छ। त प्रभुले मोशालाई भन्नुभयो, तैँले भनेको कुरा म गर्नेछु, किनकि तैँले मेरो त्यसो निगाह पाएको छस्, मैले तँलाई नाउँले चिनेको छु। अनि परमेश्वरले भन्नुभयो मोशालाई, अनि मैले तँलाई तैँले भनेको कुरा म गर्नेछु, मेरो उपस्थिति तँसँग जानेछ र मैले तँलाई नाउँले चिनेको छु। अनि उहाँले अब मलाई तपाईँको महिमा परमेश्वरले भन्नुभयो। अनि मोशाले भने, अब मलाई तपाईँको महिमा देखाउनु। आमेन। महिमा भनेको चाहिँ के हो? शक्ति, बुद्धि, अधिकार, जिम्मेवारी, प्रकाश, धन, मानिसहरू, अथोरिटी, ल्यान्ड, एभ्रिथिङ पर्छ पृथ्वीमा अलिअलि हुन्छ पर्छ प्रियहरू। अनि परमेश्वरले त्यो महिमा देखाउनु भयो, अचम्म काम गर्नुभयो भने उहाँको महिमा देखेर मोशा अचम्मित भएर कामेको थियो। हालेलुया। अनि मोशालाई महिमा देखाउने उपस्थिति दिने परमेश्वरले, इजरायलीहरूलाई आफ्नो महिमा देखाउने उपस्थिति दिने परमेश्वरले, अनि आशिष दिने परमेश्वरले तपाईँलाई दिनुहुन्छ। तर के मोशाले खोजे चाहिँ परमेश्वरले तनमन धनले खोजेका छौँ, प्रार्थना गरेका छौँ, अगुवाई उहाँको इच्छा खोजेका प्रियहरू खोज्यौँ भने, खोज्छौँ भने उहाँले हामीलाई अवश्य पनि जे गर्नुपर्ने हो त्यो गर्नलाई बोल्नुहुन्छ, डोर्याउनु बाटो खोल्नुहुन्छ, अगुवाई गर्नुहुन्छ, सहयोगी गर्ने माध्यमहरू व्यक्ति ल्याउनुहुन्छ, हामीलाई सामर्थ्य दिनुहुन्छ प्रियहरू। तर खोज्ने काम गर्नु। जसरी मोशाले खोजे, तनमन धनले खोजे अनि सफल भए, आशिष भए, अनि सफल पनि भएर अनि परमेश्वरले अचम्मका चिन्ह चमत्कारहरू गर्नुभयो। परमेश्वरले गर्नुभयो मोशाको जीवनमा, इजरायलीको जीवनमा गर्नुभयो। दिनमा बादलको खाना, रातमा आगो ज्वाला बेराउनु भयो, बट्टाइ चराहरू मन्ना खुवाउनु भयो, स्वर्गीय खाना खुवाउनु भयो, मरुभूमिमा पानीको दह बनाइदिनु भयो, चट्टान खोलेर पानी निस्किएको छ। ओ राखा साखा रबान्डे रिमोन्डोलो भान्दा रबा साई रबा सान्दी। प्रियहरू, आज परमेश्वरलाई के हामी पनि मोशाले परमेश्वरलाई खोजे चाहिँ, के मनुष्यले खोजे चाहिँ, के के अरे हिजकिया राजाले खोजे चाहिँ, के हामीले परमेश्वरलाई खोजेका छौँ? प्रियहरू, अब्राहमले खोजेका छौँ, हामी उहाँलाई खोजौँ। दानियलले खोजेको, दानियलले खोजेको, दाउदले खोजेका छौँ, हामी खोजौँ। तन मन धनले अगुवाई खोजौँ, उहाँको अगुवाई, उहाँको इच्छा खोजौँ, उहाँको उपस्थिति खोजौँ, अनि उहाँले तपाईँहरू मलाई आशिष र उन्नतिले सफलताले भर्नुहुनेछ। आमेन। प्रियहरू, मत्ती 6:33 मा परमप्रभुले भन्नुभएको छ। प्रियहरू, मत्ती 6:33 पदमा परमप्रभुले भन्नुभएको छ, पहिले येशूले स्वयं भन्नुभएको थियो, पहिले उहाँको राज्य खोजी गर। के खोज? पहिले परमेश्वरको राज्य, परमेश्वरको धार्मिकता खोजी गर, अनि सबै कुरा थपिनेछ।